Godrej Fab Liquid presents title sponsor
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चाहवाला color. ओए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला color.
Associate sponsor
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
High Serum by Zero Natar. The skin care revolution is real.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
जीवन भनेको यस्तै रहेछ, कहिले घाम कहिले छाया, सास रहन्जेल आश रहन्छ अरे। त्यसैले त तिमी फर्किने आशमा सास फेरिरहेको छु माया।
हामी उपस्थित छौँ ऐनाको अर्को पाटो, देशले हिँड्ने बाटो उद्घोष। नमस्कार, म विश्व प्रकाश शर्मा।
Exclusively marketed by Ace Media and Marketing.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
ए, आइपुगिस् त? कस्तो छ अहिले सुगर?
खै कस्तो छ भन्नु, हिजो राति धामी आएर ढ्याङ्ग्रो ठटाएर सातो झारिदियो, तर पनि केही असर देखा परेन।
सातो पनि झारेर झर्छ त अनि?
धामीले ढ्याङ्ग्रै ठटाएर झारेपछि त झर्नुपर्ने हो।
आन्टीलाई त्यसरी राखेर हुँदैन, जति सक्दो चाँडो अस्पताल लिएर जानुपर्छ।
बिरामी भए पो अस्पताल लानु। काकी त त्यो अस्तिको घटनादेखि डराइराख्नु भएको छ। जतिखेर पनि तिलके आयो, मलाई मार्न खोजिरहेछ, मसँग बदला लिन खोजिरहेछ मात्रै भन्नुहुन्छ। बिचरा डरले गर्दा राम्रोसँग निदाउन पनि सक्नु भएको छैन। आज बिहान पनि घरबाट भागेर तल बारीको कुनामुनि डरले कक्रक्क परेर लुकेर बसिराख्नु भएको थियो। हामीले खोज्दा खोज्दा बल्ल बल्ल भेट्यौँ। किन यहाँ आएर बसेको भनेर सोद्धा राति सपनामा तिलके आएर काकीलाई मार्न घरभित्र छिर्यो रे, त्यही भएर लुकेको भन्नुभयो।
यसको मतलब आन्टीलाई पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भयो जस्तो छ।
त्यो भनेको के हो?
आन्टी एकदमै डराइराख्नु भएको छ भनेको होइन?
हो।
खालि त्यो रातको घटना सम्झेर फेरि पनि मलाई अट्याक, I mean फेरि पनि मलाई त्यो मान्छेले बदला लिन आउने हो कि भनेर डराउनु, यदि निदाइहाल्यो भने पनि त्यही घटनाको बारेमा सपना देख्नु, एक्लै बस्न नसक्नु।
अनुहारमा जतिखेर पनि डर र चिन्ता देखिनु, तिमीहरूले जति सम्झाउँदा पनि विश्वास गर्न नसक्नु भनेको पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डरको लक्षण हो। यसको मतलब एकदमै ठुलो वा डरलाग्दो घटना भोगेपछि निरन्तर डर, चिन्ता र आत्तिने जस्ता समस्या देखा पर्नु हो।
तपाईँले जे जे भन्नुभएको त्यही त्यही भएको छ काकीलाई। तर यो सब कुरा तपाईँलाई कसरी थाहा भयो?
म साइकोलोजीको स्टुडेन्ट हो। मेरो मतलब मैले मनोचिकित्सा विषय लिएर पढेको छु।
भनेपछि तपाईँ डाक्टर हो?
डक्टरै हुन त अझै पढाइ कम्प्लिट भएको छैन, तर मलाई यो विषयको बारेमा धेरै आइडिया छ।
हाम्रो काकीलाई ठिक त हुन्छ नि?
समय लाग्छ, तर अवश्य ठिक हुनुहुनेछ। तर यसको लागि परिवार र तिम्रो साथको जरुरत पर्छ।
तपाईँ भन्नु न मात्र, म मेरो काकीलाई ज्यान पनि दिन तयार छु।
तिम्रो ज्यानै चाहिँ चाहिँदैन, तर तिम्रो साथको एकदमै धेरै आवश्यकता पर्छ।
मेरो काकीलाई मेरो साथ जहिले पनि छ। बरु यसो गरौँ न, तपाईँ एकचोटि काकीकोमा गएर सीता र बाजेलाई सबै कुरा भनिदिनु न, अनि के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो त्यहीँ बसेर सल्लाह गरौँला।
अँ, तेरै काकीकोमा गएर सल्लाह गरिबस्, अनि यहाँ घरको काम चाहिँ तेरो बाउले आएर गरिदिन्छ अरे।
ए आमा, एकछिनको कुरा त हो नि। यहाँ मान्छेको जीवन र मृत्युको सवाल छ, तपाईँ चाहिँ जतिखेर पनि काम काम मात्रै भनिराख्नुहुन्छ। मान्छेको जिन्दगीभन्दा ठुलो त होइन नि काम। सम्झाउनु है घनश्याम बा केसरी आमालाई।
हो केसरी, यस्तो बेलामा हामीले उसलाई रोक्नु उचित हुँदैन, जान्दै गर।
लौ लौ, कहाँ कहाँ जानुपर्छ जा, मैले भनेर हुने भए पो।
हामी गएर आइहाल्छौँ है मामा। नमस्ते बाबु।
नमस्ते नानी। रमेश त फेरि पो आएछ।
हाम्रो काकीलाई के भएको सबै कुरा अनुलाई थाहा रहेछ, त्यही भएर लिएर आएको। सीता कहाँ छ?
आमालाई सुताउँदै हो।
निदाइसक्नुभयो होला नि, जानु त बाजे, सीतालाई बोलाएर लिएर आउनु।
सुभद्रा निदाई?
भर्खर आँखा लाग्यो।
रमेशले बाहिर घनश्यामको भान्जीलाई लिएर आएको छ।
किन?
यिनलाई के भएको हो तिनलाई सबै कुरा थाहा छ अरे, त्यही भएर हामीसँग उसलाई कुरा गराउनु छ अरे।
भर्खर त आमा निदाउनु भयो।
त्यही पनि एकैछिन हेर न, के रहेछ कुरा सुन्यौ न।
जाऊ।
नमस्कार।
नमस्कार।
उहाँले दिमागको डाक्टरी सम्बन्धी पढ्नु भएको रहेछ। काकीलाई के भएको हो सबै कुरा उहाँलाई थाहा छ।
दिमागको डाक्टरी भन्नाले?
म साइकोलोजीको स्टुडेन्ट हो। मैले मनोचिकित्सा विषय लिएर पढेको, त्यसैले मलाई मानिसको दिमागी हालतको बारेमा धेरै कुरा थाहा छ।
तपाईँले के भन्न खोज्नु भएको मैले राम्रोसँग बुझिनँ। तपाईँलाई मानिसको दिमागी हालतको बारेमा थाहा छ भनेर के भन्न खोज्नु भएको? के तपाईँले मेरो आमाको दिमागी हालत ठिक छैन भन्न खोज्नु भएको कि मेरो आमालाई पागल भन्न खोज्नु भएको?
होइन होइन, मैले त्यस्तो भन्न खोजेको होइन। आन्टीलाई अहिले जे भइरहेको छ त्यो एउटा ट्रमा हो। आन्टीले जुन नराम्रो दुर्घटना भोग्नुभयो त्यसैको असर देखिएको उहाँलाई।
त्यो दुर्घटनापछि आमाको यस्तो हालत भएको हो भनेर हामी सबैलाई थाहा छ। अहिले हामीलाई समस्याको समाधान चाहिएको छ। समस्या यो हो भनेर भनिराख्नु पर्दैन।
पहिला उहाँको कुरा त राम्रोसँग सुन। रोग थाहा हुने मान्छेलाई उपचार थाहा हुँदैन त।
रमेशले ठिक भन्यो, समाधान खोज्नु छ भने पहिला समस्यालाई राम्रोसँग बुझ्न जरुरी छ। अहिले आन्टी त्यो दुर्घटनाले गर्दाखेरि मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ।
उहाँ एकदमै डराइराख्नु भएको छ। राम्रोसँग निदाउन पनि सक्नु भएको छैन। आँखा चिम्लिने बित्तिकै त्यो घटना उहाँको दिमागमा आउँछ र तर्सेर उठिहाल्नुहुन्छ। एक्लै बस्न सक्नुहुन्न। एक्लै हुनुभयो भने आफूले आफूलाई लुकाउन खोज्नुहुन्छ। कसैमाथि विश्वास गर्न सकिराख्नु भएको छैन। उहाँको शरीरमा होइन, मनमा चोट पुगेको छ। एकदमै गहिरो चोट पुगेको छ। यसरी कुनै पनि ठुलो दुर्घटनाले गर्दा पर्न गएको मानसिक असरलाई PTSD भनिन्छ, अर्थात् पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर।
अब यसको उपचार के हुन्छ त नानी?
पहिलो कुरा त हामीले आन्टीको उमेर विचार गर्नुपर्छ। त्यसैले जति सक्दो चाँडो नजिकैको अस्पतालमा लगेर उहाँको स्वास्थ्यलाई चेक जाँच गराउनुपर्छ।
हाम्रो गाउँमा अस्पताल त छैन, स्वास्थ्य चौकी मात्रै छ।
स्वास्थ्य चौकीमा पनि सबै चेक गर्छन्।
हो, त्यसपछि आन्टीको उपचार भनेको उहाँलाई एउटा राम्रो मनोचिकित्सकको सल्लाह र परामर्शको आवश्यक पर्दछ। त्यसपछि भनेको त परिवारले उहाँलाई माया र आँट भरोसा दिनुपर्छ।
यस्तो पनि उपचार हुन्छ र नानी?
तर हाम्रो गाउँमा मनोचिकित्सक पनि त छैनन् होला।
अनु हुनुहुन्छ त।
चिन्ता नलिनुहोस्, म जति सक्दो आन्टीलाई ह्यान्डल गर्ने कोसिस गर्छु। यदि त्यति गर्दा पनि भएन भने काठमाडौँको एउटा राम्रो साइकियाट्रिस्टलाई देखाउनुपर्छ।
त्यसो भए हामीले के गर्नुपर्छ त नानी?
पहिले त आन्टीलाई जति सक्दो राम्रोसँग अब तपाईँ सुरक्षित हुनुहुन्छ भनेर सम्झाउने कोसिस गर्नुहोस्। कहिलेकाहीँ उहाँ डरले आत्तिनुभयो, कन्ट्रोल हुन सक्नु भएन भने तपाईँहरू पनि आवेशमा आउन सक्नुहुन्छ। हो, त्यस्तो गल्ती कदापि नगर्नुहोला। उहाँले जस्तो व्यवहार गरे पनि कहिले ठुलो स्वरले नबोल्नुहोला, नचिच्याउनु होला। उहाँले जे भने पनि राम्रोसँग सुन्नुहोला। उहाँलाई कहिले पनि एक्लै नछोड्नुहोला। जति सक्दो धेरै समय दिनुहोला। मन भुलाउनका लागि पहिलाका मिठा मिठा यादहरू होलान्, ती कुराहरू गर्नुहोस्। गीत गाउनुहोस्, नाच्नुहोस्, जति सक्दो रमाइलो गरेर उहाँलाई खुसी बनाउने कोसिस गर्नुहोस्। उहाँलाई डर लागेको बेला सँगै बस्नुहोस्, एकछिन पनि नछोड्नुहोस्। तर याद राख्नुहोस्, झुक्किएर पनि त्यो घटनालाई बिर्सिदिनुहोस्, त्यो त जब एउटा सानोतिनो घटना त हो नि भनेर नभन्नुहोला। उहाँलाई बारम्बार त्यो घटना सम्झाउने गल्ती नगर्नुहोला। त्यसो गर्नुभयो भने झन् धेरै उहाँलाई मानसिक दबाब पर्न सक्छ। तपाईँहरू चिन्ता नमान्नुहोस्, म पनि तपाईँहरूकै साथमा छु। मलाई विश्वास छ आन्टी फेरि पहिलाको जस्तै नर्मल जिन्दगीमा फर्किनुहुनेछ।
नानी, नानी, बाजे कहाँ हुनुहुन्छ तपाईँहरू? आउनु न भित्र। नानी, कहाँ गएको तपाईँहरू? कहाँ गएको मलाई छोडेर? मलाई कस्तो डर लागिरहेछ।
हामी कहीँ पनि गएको छैनौँ, बाहिरै त थियौँ। ऊ अनु आउनु भएको छ। तपाईँको कति धेरै कुरा गरिराख्नु भएको थियो।
हो आन्टी, तपाईँ एकदमै बहादुर हुनुहुन्छ। मलाई थाहा छ तपाईँले जवानीमै आफ्नो श्रीमान गुमाउनु भयो, ठुलो छोरा इन्डिया गयो, सीतालाई एकदमै दुःख गरेर हुर्काउनु भयो, 10 क्लाससम्म पढाउनु भयो, सके नसके गरेर छोरीको बिहे गरिदिनु भयो। साँच्चीकै तपाईँ महान आमा हुनुहुन्छ आन्टी।
यो सब तपाईँलाई कसले भनेर?
मैले भनेको नि, आफ्नो काकीको बारेमा भन्नु परेन कि क्या हो?
तपाईँसँग जुन नराम्रो घटना घट्यो त्यो अब बितेर गइसक्यो। तपाईँ साहसी महिला हुनुहुन्छ। अब अझै धेरै साहसी र हिम्मतिलो भएर अगाडि बढ्नुपर्छ। हामी सधैँ तपाईँको साथमा छौँ।
तपाईँ ढुक्क हुनुहोस्, हामी सधैँ तपाईँको साथमा छौँ। तपाईँलाई म प्रति विश्वास त छ नि है?
मलाई आफूभन्दा पनि तँप्रति धेरै विश्वास छ बाबु।
त्यसो भए के को चिन्ता, म सधैँ हनुमान भएर तपाईँको अघि पछि घुमिराख्छु।
तँ भएर त म ढुक्क छु। म नभएको बेलामा मेरी आमाको ख्याल राख्ने तै त होस्।
मलाई चाहिँ बुढो भनेर हेपेका तिमीहरूले, म पनि सुभद्रालाई तिमीहरूले जति नै माया गर्छु। नपत्याए तराजुमा लगेर जोखौँ, तिमीहरूले गर्ने मायाभन्दा मेरो माया कम भएछ भने के र?
अब आन्टीलाई एकचोटि स्वास्थ्य चौकी लगेर चेक जाँच गराउनुपर्छ।
हुन्छ जाऊ। मेरो मुटु एकदम काँपिरहन्छ।
भित्रभित्र सिरिङ सिरिङ हुन्छ, डर लाग्छ मलाई। म रातभर सुत्नै सक्दिनँ। त्यो तिलक आएर मलाई लुटेर खान्छ जस्तो लाग्छ। मलाई डर लाग्छ असाध्यै। म जता हेर्छु त्यही तिलकेको अनुहार देख्छु, त्यो ठिङ्ग उभिएर मलाई लुच्न आउला जस्तो त्यस्तो डर लाग्छ मलाई। मलाई खान्छ कि प्रभु त्यसले, खान्छ त्यसले मलाई। मलाई डर लाग्छ, खान्छ, खान्छ मलाई।
नरुनु न आमा, तपाईँलाई केही पनि हुँदैन।
रुन दिनु सीता, उहाँलाई नरोक्नु। जति रुनुहुन्छ उहाँको मन त्यति हल्का हुन्छ। रुनु आन्टी, धित मरुन्जेल रुनु।
सुगर त ठिकै छ, रगतमा पनि त्यस्तो केही समस्या देखिएको छैन। एकचोटि खोइ प्रेसर हेरौँ त फेरि। प्रेसर त अझै पनि बढी नै देखिएको छ।
अनिद्रा र स्ट्रेसले गर्दा बीपी बढेको होला।
अँ हो, उहाँलाई एन्जाइटी पनि देखिएको छ, त्यसैले निदाउन गाह्रो भएको। अनि म प्रेसर र एन्जाइटीको औषधि लेखिदिन्छु, नियमित रूपमा खुवाउनु होला। अनि 15 दिनपछि फलोअपमा ल्याउनु होला। उहाँ अलिक कमजोर पनि हुनुभएको छ, म भिटामिन लेखिदिन्छु। अनि घरमा नि अलिक तागतिलो खानेकुराहरू खुवाउनु होला।
अब मम्मी ठिक हुन्छ त?
ठिक हुन्छ, तपाईँ कुनै कुराले आत्तिनु पर्दैन। हेर्नु त, तपाईँलाई माया गर्ने मान्छे कति धेरै हुनुहुन्छ। मनमा कुनै चिन्ता नलिनुहोस्। मैले लेखिदिएको औषधि नियमित रूपमा खानुहोस्। 15 दिनपछि फलोअपमा आउँदा तपाईँ बिल्कुलै ठिक भएको हुनुहुनेछ।
तेरी छि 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 छि, थुक्क हर्ष त्यो मुर्दार, त्यो मुर्दार अहिलेसम्म नमुटेर मैले यस्तो दुःख पाएँ। त्यो मुर्दालाई मेरो घरमा राख्नु पर्दैन है, त्यतै मरोस् त्यो। जति दुःख गर्नुपर्छ मै गरौँला बरु।
के हो, किन फलाक्यो कि कसरी लाग्यो अनुहारमा गोबर?
कसरी लाग्नु नि, गाईलाई घाँस हाल्न गएको थिएँ, लात्ताले हानेर गोबरमा लडाइदियो।
रमेशले स्याहारेको गाई तिमीलाई कहाँबाट चिन्थे?
त्यसले स्याहारेर हुन्छ, मालिक त म हुँ नि।
पशुको सेवा जसले गर्छ उही उसको मालिक हुन्छ। त्यही भएर बेला बेलामा गाईबस्तुको नजिक हुनुपर्छ क्या।
अँ, सबै काम मैले गर्नुपर्ने भए त्यसलाई बिहान बेलुका 3 महिना घिचाएर महिनापछि खनखन्ती तलब दिएर राखेको के काम भयो?
हो, त्यही भन्छ र त गाईले गोबर चटाइदिने। कामै नगरे पनि बेला बेलामा यसो स्याहार गर्दा त पाप लाग्दैन।
लु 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 हो, तपाईँ पनि धेरै भाषण नछाड्नु, बरु त्यो रमेशलाई के गर्ने हो भन्नु छिटो। काम डुब्न लागिसक्यो, मुन्टीले नाम निशान छैन। फेरि तपाईँको भान्जी छ नि काहीँ नभएको डाक्टर बनेर जानु भएको छ। होइन, यो घरमा जो आउँछ त्यो सुभद्राको सेवा गर्न जानुपर्छ। तपाईँको भान्जीले पनि मन लगाइसक्यो त्यो सुभद्राले।
सुभद्राको हालत त्यस्तो भएको देखिदेखि नजा भन्ने कुरो पनि त भएन। फेरि भान्जीले त्यही विषय लिएर पढेकी रहेछन्, जानु पर्दैन भान्जी, त्यसलाई जेसुकै होस् भन्नु पनि त भएन।
कुनी है कुनी, तपाईँको भान्जीलाई के के भन्नुहुन्छ के के भन्नु हुँदैन थाहा छैन मलाई। बरु त्यो रमेशलाई के गर्ने हो भन्नु।
केही नगर्ने, त्यो नहुँदा एक दुई दिन आफै दुःख गर्ने, अलिकति दिमाग पनि लाउने गर के। सुभद्राको मामिलामा त्यसलाई कराउनु गाली गर्नु भनेको आफ्नै खुट्टामा आफै बन्चरो हान्नु सर हो।
बरु त्यसले हाम्रो घरको काम छोड्ला, सुभद्राकामा जानलाई ज्यान गए छोड्दैन। अब तिमी आफै भन, एक दुई दिन आफै दुःख गर्छौ कि त्यसलाई यो घरबाट निकालेर जिन्दगीभरि दुःख गर्छौ? अब के फुलेर बसिरह्यो नि, मुखको गोबर सुकिसक्यो, जा गएर पखाल।
अनु, अब हामी जानुपर्छ होला। यत्तिकै बेर भइसक्यो, सबै काम त्यत्तिकै बाँकी छ। केशरी आमाले मार्नुहुन्छ आज।
एकछिन बस्नु बाबु, तँ बसिस् भने मलाई ढुक्क हुन्छ।
काम पनि त गर्नु पर्यो नि काकी। बरु म जति सक्दो छिट्टो आइहाल्छु काम सकेर।
आन्टीले एकछिन बस्नु भनेपछि बस न त।
उहाँ घनश्याम बा पड्केर बम भइसक्नुभयो होला, मार्नुहुन्छ मलाई।
तिमी पनि धेरै डराउने के? आन्टीलाई अहिले तिम्रो साथको जरुरत छ। मामा माइजूसँग म कुरा गर्छु।
तपाईँले कुरा गरेर हुन्छ? गाली त मैले खानुपर्छ नि।
जान त जा, गइहाल। मेरी आमाको लागि म छु, अरू कोही पनि चाहिँदैन।
हेर न रिसाएको, यत्तिकै भनिदिएको रिसाउँदै रहेछ। लु हिँड।
अब तँलाई अप्ठ्यारै छ भने बाबु गएर बरु जति सक्दो चाँडो काम सकेर बेलुका चाहिँ चाँडै आइज नि त।
ए, अनुले कुरा गर्छु भनेपछि सकियो, केही अप्ठ्यारो हुँदैन। ल हिँड।
आन्टीलाई एकछिन यहीँ बाहिर खुल्ला हावामा बस्न दिउँ, माइन्ड फ्रेस हुन्छ।
पख्नु, म गुन्द्रुक ओछ्याउँछु। बस्नु काकी।
अहिले तपाईँलाई कस्तो छ?
अलि राम्रो महसुस गरिरहेको छु।
तपाईँलाई डर लागेको जस्तो भयो, मन आत्तिएको जस्तो भयो भने आँखा चिम्म गरेर लामो सास तान्दै छोड्नुहोस्, मन हल्का हुन्छ। यसरी ल गर्नुहोस् त, फेरि गर्नुहोस्। तपाईँले भोग्नु भएको त्यो दुर्घटना अब बितेर गइसक्यो, अब कहिले पनि फर्केर आउँदैन। तपाईँ अब सुरक्षित हुनुहुन्छ। तपाईँको साथमा छोरी छिन्, बाजे हुनुहुन्छ, रमेश छ, म छु, यहाँसम्म कि गाउँका सबै मान्छेहरू तपाईँको साथमा छन्। त्यसैले अब तपाईँ कहिले पनि डराउनु पर्दैन, तपाईँ एकदमै धेरै सुरक्षित हुनुहुन्छ। ल भन्नुहोस् त, म सुरक्षित छु भनेर भन्नु न। म सुरक्षित छु।
म सुरक्षित छु।
म साहसी र बहादुर छु।
म साहसी र बहादुर छु।
म दोषी होइन।
म दोषी होइन।
ल फेरि सुरुदेखि भन्नु त।
म सुरक्षित छु।
म साहसी र बहादुर छु।
म साहसी र बहादुर छु।
म दोषी होइन।
म दोषी होइन।
हो, अब फेरि दोहोऱ्याएर भन्नुहोस् त।
म सुरक्षित छु। म साहसी र बहादुर छु। म दोषी होइन। म सुरक्षित छु। म साहसी र बहादुर छु। म दोषी होइन। सुरक्षित छु। म साहसी र बहादुर छु। म दोषी होइन।
हो, स्याबास। अब फेरि भन्नुहोस्।
म सुरक्षित छु। म साहसी र बहादुर छु। म दोषी होइन। म सुरक्षित छु। म साहसी र बहादुर छु। म दोषी होइन। म सुरक्षित छु। म साहसी र बहादुर छु। म दोषी होइन।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चावाला color. होए होए होए। Godrej Expert Rich Cream, hair चावाला color.
Associate sponsor
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
High Serum by Zero Natar. The skin care revolution is real.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
जीवन भनेको यस्तै रहेछ, कहिले घाम कहिले छाया, सास रहन्जेल आश रहन्छ अरे। त्यसैले त तिमी फर्किने आशमा सास फेरिरहेको छु माया।
हामी उपस्थित छौँ ऐनाको अर्को पाटो, देशले हिँड्ने बाटो उद्घोष। नमस्कार, म विश्व प्रकाश शर्मा।
Exclusively marketed by Ace Media and Marketing.
हिजो बाले तपाईँसँग बोलेको झन्नै थाहा पाउनु भएन। मलाई त कस्तो डर लागेको, मोबाइल कहाँ गयो भनेर खोज्दै आउनुभएको रहेछ। हत्तनपत्तन नम्बर डिलिट गरेर दिएँ। अहिले पनि बा सुतिरहनु भएको छ अनि खुसुक्क।
कोसँग कुरा गरिरहेका छस्?
म साथीसँग।
साथीसँग कुरा गर्न पनि लुकी लुकी कुरा गर्नुपर्छ त?
तपाईँले ब्यालेन्स सक्दी भनेर कराउनुहुन्छ भन्ने डर लाग्यो, त्यही भएर।
तैँले जति झुटो बोले पनि म तेरो बाउ हुँ। आफ्नो छोराछोरीलाई बाउ आमाले जति नजिकबाट अरू कसैले चिनेका हुँदैन। हिजो राति पनि त कोही केटासँग गुनगुन गरेर बोलिरहेका थिइस्। कसैसँग चक्कर चलेको छ कि क्या हो तेरो?
कसैसँग फोनमा बोल्यो भन्दैमा चक्कर चलेको हुन्छ र? छोरीले एकछिन के फोनमा बोली नाकै काटेर जान्छ जस्तो लाग्दो होइन? नआत्तिनु, तपाईँहरूको नाक काट्ने काम केही पनि गर्दिनँ म।
यस्तो छ यसको ताल, केही भन्नुहुन्न सनक्क सन्केर गइहाल्छ। हेलो हेलो पर्वत।
हेलो काका, सन्चै हुनुहुन्छ?
सन्चै छु। कताबाट सम्झ्यौ?
यसो काकाको हालखबर बुझौँ भनेर फोन गरेको नि। अनि सीता भाउजू पनि आमालाई सन्चो भएन भनेर माइत जानुभएछ होइन?
हो हो, बिचरीलाई आमा बिरामी भयो, तुरन्त आउनु भनेर फोन आयो अनि आत्तिँदै गई।
साह्रै नै गाह्रो भएको हो र?
होइन होइन, अहिले त कम भइसक्यो रे। अब एक दुई दिन आमासँग बसेर आउँछु भनेकी छे।
ए त्यसो भए त राम्रै भएछ। ल काका, अहिले राख्छु है।
ल बाबु ल।
के सोचेर बसिराखेको?
केही पनि सोचेको छैन।
केही नसोचेको भए किन यसरी टोलाएर बस्या त?
रमा, छोरीलाई सधैँ यसरी राखिराख्ने हो? बिहे गरिदिनु पर्दैन?
होइन, के भन्छन् यी बुढा? आज अचानक कहाँबाट छोरीको बिहे गर्ने कुरा आयो दिमागमा?
श्रीमान गुमाएकी विधेय केटी हो हाम्रो छोरी। यसरी त्यसलाई घरमै राखिराख्दा गाउँलेले नबिकेर हाम्रो छोरी घरमै राखिराखेको भनेर कुरा काट्दैनन्?
काट्दा हुन् नि, अब कुरा काट्नेको मुख गएर थुन्न सकिन्न।
यसरी हुन्न रमा, अब जति सक्यो चाँडो सृष्टिको बिहे गरिदिनै पर्छ।
मान्न पर्यो नि तपाईँको छोरीले। 2 वर्षसम्म म बिहे गर्दिनँ, स्वतन्त्र भएर बाँच्छु भने कि होइन त्यसले?
स्वतन्त्र भनेको के हो? के कुरामा स्वतन्त्रता चाहियो त्यसलाई?
कुनी के थाहा मलाई, गएर सोध्नु नि तपाईँको छोरीलाई।
नचाहिने काम गर्नु भएन। चाहिने काम गर्दा बिहेपछि पनि कसले रोक्छ त्यसलाई? बिहेपछि चाहिँ सबै केटी मान्छेहरू बन्धनमै बाँधेर बसेका छन् र आफू सही हुनुपर्छ। केटी मान्छेले पनि बिहेपछि आफूले चाहेको काम गर्न पाउँछन्।
अब राम्रो घर पर्दे त हो नि, नराम्रो घर पर्यो भने त नर्कै हुन्छ केटी मान्छेको जिन्दगी।
त्यो त हो नि रमा, तर मलाई त लाग्छ हाम्रो छोरीको पक्कै पनि कोही केटासँग लभ परेको हुनुपर्छ।
होइन, के भन्नुहुन्छ? को केटासँग लभ पर्यो त्यसको? 2 वर्षसम्म बिहे गर्दिनँ भनेर लभ गर्दै हिँड्यो भने त त्यसको खुट्टा सुट्टा भाँचेर अपाङ्ग बनाएर पाल्न पर्यो, मै पालौँ ल यत्रै सिती।
हेर न यसको बोली, हाम्रो छोरी लभ गर्दै हिँड्छ जस्तो लाग्छ। मैले त यत्तिकै भनिदिएको नि के भन्छस् भनेर।
त्यसलाई कोही चाहिएको भने सिधै बिहे गरेर पठाइदिने हो, तर यो घरमा बसेर लभ सब गर्दै हिँड्न चाहिँ पाउँदिन त्यसले।
कतिखेर आएको?
अघि नै आएको। मलाई त तपाईँ आउनुहुन्न जस्तो लागिरहेको थियो।
आउँ कि नआउँ त भइरहेछ। तिमीले फ्याट्ट फोन काट्यौ, अनि त के गरौँ के गरौँ भयो। पछि जे पर्ला पर्ला भनेर फोन गरेको सोमबहादुर काकाले उठाउनु भयो। उहाँको हेलो सुन्ने बित्तिकै मेरो त सातो गइहाल्यो नि। अनि पछि हिम्मत गरेर बोलेँ,
अनि के भन्नुभयो?
यत्तिकै सम्झेर फोन गरेको भने।
उल्लु, त्यस्तो पनि भन्ने हो त?
फ्याट्ट मुखबाट त्यही शब्द निस्क्यो त के गरौँ? पछि कुरा घुमाइहाल्यो नि। तिमीले चाहिँ भन्दैन भने किन फोन काटेको?
अनि के गर्नु त? घर तल लुकेर तपाईँसँग कुरा गरिरहेको थिएँ, बाले त हेरिराख्नु भएको रहेछ। सातो गयो। अनि हत्तनपत्त फोन काटेर तपाईँको नम्बर डिलिट गर्न भ्याएँ।
ला, भनेपछि तिमीले बोलेको सबै सुन्नुभयो होला।
को केटासँग बोलेको हो भनेर सोधिराख्नु भएको थियो। मैले केटासँग होइन, मेरो केटी साथीसँग बोलेको हो भनेको। धेरै झुटो नबोल, पक्कै पनि तेरो कुनै केटासँग चक्कर चलिरहेको छ भनेर भन्नुभयो।
अनि तिमीले के भन्यौ?
फोनमा बोल्ने बित्तिकै कुनै केटासँग चक्कर चलेको हुन्छ हो भनेर उल्टै रिसाएर आइदिएँ म त।
उल्टै किन रिसाएको त?
के भनौँ के भनौँ भयो मलाई पनि, अनि रिसाउन आइहालेछ।
उहाँहरूले पनि स्वीकार नै भएको हो क्यारे। सबभन्दा राम्रो अब हामीले उहाँहरूलाई हाम्रो सम्बन्धको बारेमा भन्नुपर्छ।
मलाई हाम्रो सम्बन्धको बारेमा बा आमालाई भन्नलाई कुनै पनि समस्या परेको होइन। यो कुरा बा आमाले थाहा पाउनुभयो भने त झनै खुसी हुनुहुनेछ। तर अझै पनि म बिहे गर्नुको लागि मानसिक रूपले पूर्ण रूपमा तयार भइसकेको छैन। मलाई केही समय दिनु, म बिस्तारै बा आमालाई तपाईँ र मेरो बारेमा सबै कुरा भन्नेछु।
हस् हजुर, तिमीलाई जब म अब मानसिक रूपले बिहे गर्न तयार छु भन्ने लाग्छ तब बाआमालाई मात्रै होइन मलाई पनि भन। आखिर जे भए पनि तिम्रो हुनेवाला दुलहा हुँ। मैले पनि थाहा पाउनु परेन तिमी अब बिहे गर्न तयार छौ भनेर।
नचाहिने कुरा नगर्नु। तपाईँले थाहा नपाई बा आमाले थाहा पाउनुहुन्छ कि क्या हो? बरु भरे पो कसरी तपाईँसँग कुरा गर्ने हो? बाले दुईचोटि पक्रिसक्नुभयो, अब पनि बाकै फोनबाट कुरा गरे भने त मार्नुहुन्छ मलाई।
त्यसो भए अब यो मोबाइलबाट कुरा गर।
कसको मोबाइल हो यो?
अघिसम्म त पसलेको थियो, अब तिम्रो भयो।
किनेर ल्याउनु भएको? किन किन्नु भएको त?
तिमीसँग मोबाइल भएन भने भरे म तिमीसँग कसरी कुरा गर्नु? मलाई चाहिँ तिमीसँग कुरा गर्न मन छैन होला र? मैले सिम कार्ड पनि हालिदिएको छु। अब जतिखेर मन लाग्छ त्यतिखेर फोन गर्न सक्छौ। मेरो हुनेवाला श्रीमतीलाई मेरो तर्फबाट पहिलो गिफ्ट।
कहाँ गएको थिइस्?
साथीकोमा गएर आएको।
होइन, आजकल यो गाउँमा को छ तेरो साथी? जतिखेर पनि त्यसैलाई भेट्न गएको छ गएको छ।
अब तपाईँहरूलाई त्यसको नाम, थर, ठेगाना, फोन नम्बर सबै भन्नुपर्ने हो?
किन तँलाई सोध्नै नआउने हो र? फलाना साथी हो भन्दा भइगयो नि।
तल बजारको कमलालाई भेटेर आएको।
को कमला?
त्यही मसँग पढ्थ्यो नि, गोरी गोरी पातली पातली थिएन?
को त्यो दुर्लभको बहिनी?
अँ हो।
अनि त्यो त बिहे गरेर भकुन्डे गएकी होइन र?
अहिले माइत आएकी छ, त्यही भएर भेट्न बोलाएको भएर भेटेर आएको।
छोरी मान्छे भएर त्यसरी लखर लखर डुलेको राम्रो हुँदैन है सृष्टि, मैले भनिदिएको छु। कमसेकम सोधेर त जानुपर्छ।
धेरै छोरा र छोरी भनेर छुट्याउने काम नगर्नु त, सम्झाउनु है बा आमालाई।
खै अब म के भनेर सम्झाउने, कसलाई सम्झाउने? तिमीहरू सब बुझेका छौ, सही के हो गलत के हो भन्ने कुरा तिमीहरूलाई राम्रोसँग थाहा छ। मेरो त बस यति मात्र चाहना छ कि मेरो छोराछोरीले कहिले पनि गलत काम नगरून्। तिमीहरूको कारणले समाजमा यो बाउको शिर कहिले पनि नझुकोस्, लाजले मुख छोपेर हिँड्न नपरोस्। तिमीहरूलाई जे गर्दा खुसी मिल्छ त्यही गर, मेरो कुनै पनि कुरामा रोकटोक छैन तिमीहरूलाई। तर आफू र आफ्नो परिवारको बदनाम हुने काम कहिल्यै नगर, नभए जिउँदै मर्नेछ तिमीहरूको यो बाउ।
के छ मेरी माया?
तपाईँ कहाँ हुनुहुन्छ?
घरभित्र पस्न लाग्दै थिएँ, तिम्रो फोनले रोक्यो। मेरो याद आइरहेछ हो?
अघि हामीबाट जे भयो त्यो गलत भयो।
किन र? किन गलत लाग्यो तिमीलाई?
हो, हामी बिच माया छ, हामी एकअर्कालाई माया गर्छौँ, तर हाम्रो मायाको गन्तव्य त्यति मात्र थियो र?
कसले भन्यो हाम्रो मायाको गन्तव्य त्यति मात्र थियो भनेर? सृष्टि, म जिन्दगीभर तिम्रो साथ चाहन्छु, जिन्दगीभर तिम्रो हात समातेर हिँड्न चाहन्छु, तिमीसँगै बुढो हुन चाहन्छु, मेरो जिन्दगीका हरेक सुख दुःख तिमीसँग बाँड्न चाहन्छु। हाम्रो मायाको गन्तव्य धेरै परसम्म छ सृष्टि। त्यो त बस एउटा हाम्रो मायाको मिठो सुरुवात थियो, जुन अब जिन्दगीभर मिठो सम्झना बनेर रहनेछ।
तपाईँ मेरो साथ कहिले छोड्नु त हुन्न नि?
सास रहेसम्म छोड्दिनँ। अब सासै गएछ भने चाहिँ मलाई माफ गरिदिनु।
धेरै नचाहने कुरा नगर्नु त। तपाईँभन्दा पहिला त मै मर्छु, बुझ्नुभयो?
तिमी पहिला मर्यौ भने मेरो स्याहार कसले गर्छ? मेरो हेरचाह कसले गर्छ? तिमी भएनौ भने त म अपाङ्ग हुन्छु। मुत एकै ठाउँमा हुन्छ मेरो। तिमी चाहन्छौ म बेवारिसी होस् भन्ने?
कति बाठो हुनुहुन्छ नि है तपाईँ।
खै बाठो भएको हुँ कि तिमीलाई माया गरेको हुँ, आफैलाई थाहा छैन।
अँ खुब, तपाईँले मात्र माया गर्नुहुन्छ, मैले चाहिँ माया गर्दिनँ। तपाईँले भन्दा बढी माया त मैले गर्छु, बुझ्नुभयो?
यसो गरौँ,
हजुर।
त्यहाँ माथि बजारमा गएर कसको माया बढी छ तराजुमा जोखौँ, थाहा भइहाल्छ नि।
ए नजिस्किनु न।
साँच्ची भनेको हो के? ल छिटो निस्किहाल त।
माया जोख्न तराजु होइन, मन चाहिन्छ। तपाईँको मनले जोख्नु न मेरो माया कति छ भनेर, अनि थाहा भइहाल्छ नि।
यो कुरा चाहिँ सही भन्यौ, मलाई मन पर्यो।
पानी दिन जानु पर्दैन भने। त्यसरी त्यसरी पानी ल्याउ त।
ल।
के हो यो?
पानी भने होइन, अब गाग्री बोकेर धारामा जाने, गाग्री पनि भरेर ल्याउने, अनि धित मरुन्जेल खाएर पनि आउने।
के जिस्किरह्यो भने? पानी ल्याउ भनेको सुन्नौ? मान्छेलाई यहाँ खाजा अड्केर कस्तो गाह्रो भइरहेछ।
काम छैन मेरो तपाईँसँग जिस्केर बस्नलाई? घरमा एक थोपा पानी छैन, कहाँबाट ल्याएर दिने हो?
एक गिलास पानी पनि छैन।
भने त एक थोपा पनि छैन भनेर, एक गिलास भए त ठुलै कुरा हो। सुभद्रालाई यस्तो परेको बेलामा रमेशलाई रोक्नु हुँदैन, जान देऊ भने होइन, अब आफ्नै थोकले प्यास मेटाएर बस्ने।
रमेश यो घरमा नभएपछि त एक गिलास पानी पनि खान नपाइने। अनि जाऊ एक गाग्री पानी त तिमी आफै गरेर ल्याउन सक्दैनौ?
पानी मात्र किन, दाउरा घाँस भकारो सबै यही बुढीले गरौँला नि। अनि रमेश काजीलाई चाहिँ महाराज जस्तो राख्नु, महिना मरेपछि खनखन तलब गनेर दिनु।
कति एउटै कुरामा किचकिच गरिरह्यो भने के अब आज तिमी मलाई पानी खुवाउँदिनौ?
अरूको जस्तो पापी मन भए त खुवाउँदिन थियो होला नि, आफ्नो मन त त्यस्तो छैन, मनमा पाप राखेर हिँड्न पनि जानिएन, त्यही भएर त सबैले हेप्छ नि मलाई।
ल ल भयो, यो बारेमा भरे सल्लाह गरौँला। अहिले चाहिँ तिमी पानी लिन गइहाल। घरमा खाली गाई राख्नु हुँदैन, अलक्षिण लाग्छ भन्ने थाहा छैन?
थाहा छ, जवानीमा नबोके गाग्री बुढेसकाल लागेपछि बोक्नु पर्यो।
के गर्छौ, परेपछि गर्नु परिहाल्यो।
अब घरमा लाठे काम गर्ने मान्छे राखेको छ, अब बुढेसकालमा मैले पानी ल्याउनु पर्ने। राम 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 राम, यहाँबाट हिँड्नु हो चिप्लेर लड लाग्दैछ, बाटो पनि यस्तो अप्ठ्यारो छ, यो गदाले गर्दाखेरि त पाउनु दुःख पाउने भयो नि मैले, लड्ला भने नि डर छ चिप्लेर। हेत्तेरिका। अब केही मेलो मेसो पाउँदिनँ, यसले गर्दा कति दुःख पाएको के मैले। बुढालाई भने ढपक्कै ओड लाएर बोले हुन्छ, किन हो कुन्नी, रिस उठ्ने आफूलाई यहाँ यस्तो गाह्रो भइसक्यो।
मेरो घरको तलब खाएर त अर्का घरको गाडी बोकेर आउने? हँ? त नभएर घरको काम सबै मैले गर्नु परेको छ। उहाँ भगाएर सोध्न जाँदा गाईले हानेर गोबरमा लडाइदियो मलाई। बा पानी खान नपाएर बौलाइरहनु भएको छ। हेर त यहाँ जिन्दगीभर धारा कुवा नटेकेको मान्छे तैँले गर्दा यहाँ बुढेसकालमा पानी लिन आउनु परेको छ। होइन, तँमा अलिकति लाज सरम इमान धरम भन्ने कुरा बाँकी छ कि छैन? हँ?
अनि किन लिन आउनु भएको त? म आएर ल्याइहाल्थेँ नि।
कहिले ल्याउँथिस्? हामी मरेपछि? बिहान गएको मान्छे साँझ पर्न लागिसक्यो, मुख देखाउन आएको होइन। घरको काम सबै लथालिङ्ग छ। झन् आएर घरको काम गर्दैला भनेको त सुभद्राको गाग्री बोकेर लिटी लिटी हल्लिँदा आउँछ है।
काकीका पनि एक थोपो पानी थिएन, त्यही भएर लिन आएको नि। मलाई ढिला हुन्छ, म पानी भरेर गइहाल्छु। खै छाड्नु त।
आमा निदाउनु भयो। अनु बाहिर हुनुहुन्छ, तपाईँ एकछिन आमासँगै बस्नु है।
हुन्छ।
बस्नु न।
आन्टी निदाउनु भयो?
भर्खर निदाउनु भयो।
आन्टीले आफूले आफूलाई बलियो बनाउने कोसिस गर्दै हुनुहुन्छ। मलाई विश्वास छ आन्टी छिट्टै ठिक हुनुहुनेछ। तर त्यसो भन्दैमा हामीले केयरलेस चाहिँ गर्नु हुँदैन है। उहाँलाई जति सक्दो व्यस्त र खुसी राख्ने कोसिस गर्नुपर्छ। भोलिदेखि म बिहानै आउँछु र नियमित रूपमा अभ्यासहरू गराउँछु। यसले आन्टीलाई थप आफ्नो मनलाई बलियो बनाउन मद्दत गर्छ। अनि हेर्दै जानु, आन्टी पहिला जस्तै छिटोभन्दा छिटो हाँस्न र रमाउन थाल्नुहुनेछ।
तपाईँले हामीलाई यति धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
यसमा धन्यवादको कुरै छैन नि। मैले त मैले जानेको कुरा यहाँ उपयोग मात्र गरेको। त्यसमाथि रमेशले तपाईँलाई र आन्टीलाई खुब धेरै माया गर्छ। अनि रमेशले माया गरेको मान्छेलाई मैले सहयोग गर्न पाउनु त मेरो खुसीको कुरा।
तपाईँको पनि मन जितिसक्यो रमेशले।
उसको त्यो सोझोपन र निर्दोष मनले कसको चाहिँ मन जित्दैन होला र? ऊ साह्रै सोझो छ अनि माया लाग्दो पनि। उसको अनुहारमा हेऱ्यो भने हेरिरहँ जस्तो लाग्छ। समय बितेको पत्तै पाइँदैन।
यदि केही गरी रमेशसँग जिन्दगीभरि सँगै बस्नु पर्यो भने सक्नुहुन्छ त्योसँग जिन्दगी बिताउन?
मैले बुझिनँ नि।
बाआमा गुमाएको अनाथ केटा हो रमेश। सायद हामी हुन्थेनौँ भने त्यसलाई माया भन्ने कुरा पनि के हो भनेर थाहा नै हुँदैन थियो होला। सानैदेखि मलाई खुब माया गर्थ्यो, मैले पनि त्यसलाई असाध्यै माया गर्थेँ। साँच्चै भन्नुपर्दा हामीले एकअर्कासँग हाम्रो छुट्टै नयाँ संसारको कल्पना पनि गर्न भ्याइसकेका थियौँ। तर भावीको लेखान्तमा के लेखिएको छ कसैलाई थाहा नहुँदो रहेछ। एसएलसी सकाएर खर्चको अभावले पढ्न नपाएकी म पढ्न पाउने आशमा त्यसको माया र विश्वासलाई धोका दिएर बिहे गरेँ। तपाईँलाई थाहा छ, तर पनि त्यो मभन्दा बढी खुसी थियो, किनभने मैले पढ्न पाउने भएको थिएँ। आखिर मेरो सपना बन्नु नै त्यसको सपना थियो नि त।
पाउनु मात्र माया होइन, गुमाएर पनि एकअर्कालाई साथ दिनु चाहिँ चोखो माया हो भन्थ्यो। त्यसले मेरो साथ कहिले छोडेन, चाहे बिहे अघि होस् या बिहेपछि। सायद मैले पूर्व जन्ममा खुब राम्रो काम गरेको हुनुपर्छ, त्यही भएर रमेश जस्तो साथी पाएँ। तर मेरो कारणले गर्दाखेरि त्यसको जिन्दगी बर्बाद भइरहेको छ।
कसरी?
मेरो कारणले गर्दाखेरि त्यसले अहिलेसम्म बिहे गरेको छैन। मैले कति सम्झाएँ, बिहे गर, आफ्नो घर बसा भनेर, तर फिटिक्कै मान्दैन। भन्छ मेरो मनमा तँ छेस्, अरूलाई कसरी राखौँ। एकचोटि त बल्ल बल्ल फकाइसकेको थिएँ, तैँले जो केटी भन्छस् उसैसँग बिहे गर्छु पनि भन्यो। बिहे पनि पक्का भयो, तर त्यो केटीको त आफ्नै केटा रहेछ। बिहेकै दिन हामीलाई मन्दिरमा कुराको कुरै गरेर त्यो केटी आफ्नो केटासँग भागी। त्यहाँदेखि अबदेखि मसँग बिहेको कुरा गर्ने होइन भनेको छ। तपाईँलाई रमेश कस्तो लाग्छ?
एकदम सोझो अनि असल पनि।
तपाईँसँग रमेश धेरै खुसी छ। सायद त्यसले तपाईँलाई माया गर्छ। के तपाईँ रमेशलाई जिन्दगीभरि साथ दिन सक्नुहुन्छ? यदि तपाईँले उसलाई साथ दिनुभयो भने त्यसको जिन्दगी बन्छ। तपाईँ जस्तो माया गर्ने र बुझ्ने मान्छे पाउँछ। रमेशसँग बिहे गर्नु न है।
कसैसँग दुई वचन हाँस्दैमा बोल्दैमा माया हुँदैन। हो, मलाई रमेश राम्रो लाग्छ, सोझो लाग्छ, उसको माया पनि लाग्छ। तर त्यसो भन्दैमा म उसँग बिहे गर्ने कुरा सपनामा पनि कल्पना गर्न सक्दिनँ।
के भयो?
Godrej Fab Liquid presents title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चावाला color. ओए होए होए। Godrej Expert Rich Cream, hair चावाला colour.
Associate sponsor
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
High Serum by Zero Natar. The skin care revolution is real.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
जीवन भनेको यस्तै रहेछ, कहिले घाम कहिले छाया, सास रहन्जेल आश रहन्छ अरे। त्यसैले त तिमी फर्किने आशमा सास फेरिरहेको छु माया।
हामी उपस्थित छौँ ऐनाको अर्को पाटो, देशले हिँड्ने बाटो उद्घोष। नमस्कार, म विश्व प्रकाश शर्मा।
Exclusively marketed by Ace Media and Marketing.